नमस्ते सोल्जर्स, कस्तो छ हालचाल? आशा गर्दछु तपाईहरू एकदमै स्वस्थ हुनुहुन्छ होला र आफ्नो तयारीमा मस्त हुनुहुन्छ होला। लिएर आइसक्यो म वाटर इमेजको क्लास। आज हामीहरू पढ्नेवाला छु के वाटर इमेज। यसमा बढी केही चेन्जेसहरू हुनेवाला छैन। जे जसरी हामीले वाटर इमेजमा गर्यो अलिकति यति फरक हुन्छ त्यसभन्दा, ठिक छ। बाँकी सब उस्ता एकदमै मस्त भएर हामीहरूले आज वाटर इमेज पढ्नेवाला छौँ। सो हेडिङ म लगाइसकेको छु कि आज के पढ्ने, वाटर इमेज पढ्ने। सो वाटर इमेजमा सबभन्दा पहिला के याद राख्नुपर्ने छ, केही कुराहरू म रिपिट गराइदिएँ पछिल्लो क्लासमा। जसरी म मिरर इमेज पढाउँदाखेरि के पढाएको थियो, यो छ इमेज मिरर सर्फेस, यो के छ मिरर सर्फेस, ठिक छ। एनाको सतह छ यो। जे नजिक हुन्छ एनामा त्यो नजिक हेरिन्छ, जे टाढा हुन्छ त्यो एना पनि टाढा हेरिन्छ। यही बताएको थियो नि। अहिले पनि वाटर इमेजमा त्यही लगाउँछु। यो के छ, यो वाटर सर्फेस छ, वाटर सर्फेस मतलब पानीको सतह, ठिक छ। यो पानीको सतह छ। जे नजिक छ पानीकोमा पनि नजिक नै हेरिन्छ, जे टाढा छ त्यो यसमा टाढा नै हेरिन्छ, त्यो पनि टाढा नै हेरिन्छ। यसमा केही बदलाव हुनेवाला छैन। जस्ट बदलाव के भइरहेको छ, हाम्रो यतातर्फ हुन्थ्यो फिगर अनि यहाँ हुन्थ्यो के मिरर सर्फेस। तर यसमा के हुन्छ, यो छ फिगर अनि यहाँ आइसक्यो सर्फेस, मिरर वाटरको सर्फेस, बस यही चेन्ज भएको छ। अरू एक दुईवटा कुरा तपाईले ध्यान दिनुपर्ने के छ, एउटा त यो छ, पहिला जे नजिक छ पानीमा त्यो नजिक नै हेरिन्छ, जो टाढा छ त्यो टाढा नै हेरिन्छ, पहिला कुरा। अर्को के वाटर इमेजमा के चेन्ज हुँदैन, साइड चेन्ज हुँदैन, के साइड चेन्ज हुँदैन। यो कुरा नोटमा लेखिहाल्नु होला, यो नोटमा लेखिहाल्नु होला कि वाटर इमेजमा साइड चेन्ज हुँदैन। भन्नुको अर्थ के, मतलब जो राइट हुन्छ त्यो राइटतिर नै हेरिन्छ, जो लेफ्टमा हुन्छ त्यो लेफ्टतिर नै हेरिन्छ। अब राइट लेफ्टमा तपाईँले चिन्ह हेर्नुहोस्, लेख्न कहाँबाट सुरु गर्छौँ हामीले, यहाँबाट सुरु गर्छौँ। यो छ लेफ्ट, यो छ के, यो छ लेफ्ट, अनि यो के भइहाल्छ राइट। यो छ लेफ्ट, यो छ राइट। ध्यान दिनु होला, जहाँबाट हामीले लेख्न सुरु गर्छौँ त्यो के छ लेफ्ट, ठिक छ। ल यसरी त तपाईँहरूलाई केही आउँदै आउँदैन जबसम्म इक्जाम्पल दिँदैन। सो डाइरेक्ट इक्जाम्पलमा जाऊ, ठिक छ। डाइरेक्ट एबिसिडीमा यसको अप्लाई नै गरौँ, ठिक छ। वाई जेड। ल भने अब जाउँ यो सबमा अप्लाई गर्न। सबैको लागि एकैपटक म पानीको सतह बनाइदिइरहेको छु, ठिक छ, वाटर सर्फेस, ठिक छ। यो के छ, वाटर सर्फेस भइसक्यो यिनीहरूको लागि, यो छ यिनीहरूको लागि। ल अब यो दुवै सुरु गर्नभन्दा अलि यो वाला लाइन याद छ नि, यो दुवै रेखा, यो वाला रेखा र यो वाला रेखा, यो कसरी हेरिन्छ, यो कसरी हेरिन्छ हेर्नुहोस्। दुवैमा चाहे त्यो मिरर इमेज होस् अथवा यो वाटर इमेज होस्, दुवैमा एकदम सेम हेरिन्छ। यो यसरी छ, यो यसरी भइहाल्छ। यो यसरी छ नि, यसमा पनि यसरी नै भइहाल्छ। एउटाहरू दुवै बताएर एकैपट्टि सर्टकट बताइदिइरहेको छु, ठिक छ। अब त्यो यस्तो वाला गरिलियो, अब यस्तो वाला, ठिक छ। त्यो वाटर होस् अथवा के मिरर होस्, त्यो यस्तै नै हेरिन्छ। हेर्नुहोस् त, दुवैमा सेम छ, दुवैमा सेम छ, चाहे वाटर इमेज होस् अथवा मिरर इमेज होस्। कन्फ्युजन भएको होला, ठिक छ। सिम्पल, जहिले पनि हेर्ने, यो छ हाम्रो मुख, ठिक छ। यस्तो रेखा छ, यतातर्फ छ, यतातर्फ भइहाल्छ। यदि यो रेखा यसरी छ भने मिरर होस् अथवा वाटर होस्, दुवैमा यस्तो रेखा यस्तो भइहाल्छ। आफ्नो मुख जुन छ नि, एउटा एकातर्फ राख्ने, यो वाला छ त यतातर्फ आइहाल्छ, यो वाला छ भने यतातर्फ आइहाल्छ, बस भयो, ठिक छ। हेर्नु होला, यो वाला यतातर्फ गइसक्यो, यो वाला यतातर्फ आइसक्यो, ठिक छ। ल बाँकी यसको अप्लाई पनि हामीले गर्ने नै छौँ, त्यसैले यसलाई एकातिर कतै बनाइदिउँ, ठिक छ। यो वाला वाटरमा कसरी भइहाल्छ, यसरी भइहाल्छ, यो वाला यसरी भइहाल्छ, ठिक छ, बुझ्नुभयो। ल अब डाइरेक्ट एबिसिडीमा अप्लाई गर्न गरौँ। के भनेको छु म, नजिक नजिक नै, नजिकको कुरा नजिक नै हेरिन्छ, टाढाको टाढा नै हेरिन्छ, टाढाको टाढा, बस आइसक्यो। ल अब यहाँ अप्लाई गर्न सुरु गरौँ, ठिक छ। ए को हेर्नुहोस् त, खुलेको यो जुन छ खुलेको भाग सतह, ए पानीको सतहको नजिक छ, यतापट्टि पनि त्यही गरिदिनुहोस्, खुलेको भाग पानीको सतह नजिक गरिदियो, ठिक छ। अनि एउटा अरू कुरा यहाँ ध्यान दिनुहोस्, बीलाई ध्यान दिनुहोस्, के यसरी हामीले बराबर दुई भागमा काट्न सकिरहेको छौँ। यसरी हेर्नुहोस्, हाम्रो ऐनाको सतह यसरी नै छ, त यसरी के हामी दुई बराबर भागमा काट्न सकिरहेको छौँ? एकदम काट्न सकिरहेको छौँ। त हो, जुन फिगर अथवा जुन एलिमेन्टलाई हामीले यसरी दुई बराबर भागमा काट्न सक्छौँ भने त्यो सेम नै हेरिन्छ। जस्तै मैले पढाएको थियो केमा, मिरर इमेजमा, जसरी ए छ, ठिक छ, ऐना कसरी, ऐनाको सतह कस्तो हुन्छ, यसरी हुन्छ भने यसरी हामीले बराबर भागमा काट्न सकिरहेको छौँ भने त्यो के हुन्छ, सेम नै हेरिन्छ। जसरी त्रिभुजलाई हेर्नुहोस् त, त्रिभुजलाई हेर्नुहोस् त, यसले बराबर दुई भाग यस्तो छ ऐनाको सर्फेस, त यसरी काट्दाखेरि हेर्नुहोस् त दुई बराबर भागमा कटिरहेको छ, त यो सेम नै हेरिन्छ। हो, त्यस्तै मैले अरू जसरी यो वालालाई हेरौँ, यो वालालाई हेरौँ त, यसरी छ ऐनाको सर्फेस, त यसरी दुई बराबर भागमा काट्न सकिरहेको छौँ, एकदम काट्न सकिरहेको छौँ, यो सेम छ। यो मैले मिरर इमेजमा बताएको थियो नि, मिरर इमेजमा बताएको थियो। त वाटर इमेजमा के ध्यान दिनुहोस् कि वाटरको सर्फेस यसरी हुन्छ भने यसरी यदि दुई बराबर भागमा काट्न सकिरहेको छ भने त्यो सेम नै हेरिन्छ, भने बी सेम नै हेरिन्छ यसमा वाटरमा, ठिक छ। सीलाई हेर्नुहोस्, के बराबर भागमा काट्न सकिरहेको छ, एकदम काट्न सकिरहेको छ भने सी पनि त्यस्तै हेरिन्छ। डीलाई हेर्नुहोस् त, डी पनि एकदम बराबर भागमा काट्न सकिरहेको छु भने डी डी जस्तै हेरिन्छ। ईलाई हेर्नुहोस् त, ई बराबर भागमा काट्न सकिरहेको छ, एकदम काट्न सकिरहेको छ भने ई पनि वाटर इमेज सेमै हुन्छ, ठिक छ। तर एफलाई हेर्नुहोस्, एफलाई दुई बराबर भागमा काट्दाखेरि हेर्नुहोस् त, यहाँ सी जस्तो सेप बनिरहेको छ, तर यहाँ एउटा मात्र बचिरहेको छ, मतलब यसलाई हामीले दुई बराबर भागमा काट्न सकिरहेको छैनौँ भने कसरी गर्ने? सबभन्दा पहिले यो ठाडो रेखा याद छ नि, यो मिरर इमेज होस् अथवा वाटर इमेज होस्, सबैमा के हुन्छ, सेम नै हेरिन्छ। ठाडो रेखा, यो तेर्सो रेखा, यो पनि जुन पनि होस्, वाटर इमेजमा पनि यस्तै हेरिन्छ, मिरर इमेजमा पनि यस्तै हुन्छ। तेर्सो रेखा ठाडो रेखा सेम टु सेम नै हुन्छ, चाहे वो त्यो मिरर इमेज होस् अथवा वाटर इमेज होस्। ओके, त यो जुन सिधा रेखा छ, यो ठाडो रेखा, जो ठाडो रेखा छ यहाँ मैले गरिदियो, ठिक छ। ओके, एउटा यसबाट बिचबाट निस्केको छ नि, यो बिचबाट, यो समयमा त केही परिवर्तन हुँदैन, चाहे त्यो तेर्सो रेखा होस् या ठाडो रेखा होस्, ठिक छ। ओके, ल अब ध्यान दिनुहोस्, एउटा अरू यो जुन छ नि ठाडो रेखा, ऐनाको सतहभन्दा टाढा बनिरहेको छ, त यहाँ टाढा बनाइदियो, बुझ्नुभयो। ल अब ध्यान दिनुहोस्, यो यदि मैले यसरी बनाइदियो, सी जस्तै छ नि, एकछिन यो हटाइदियो मैले, यो अलिकति हटाइदियो, सी जस्तो छ नि, दुई बराबर भाग कट्न सकिरहेको छु, अथवा सी सी जस्तै हेरिन्छ नि, सी सी जस्तै हेरिन्छ नि, सी बनाइदियो। अब यसमा अलिकति माथितर्फ लगेर यस्तो बनाइदिनुहोस्, बस। ओ सरी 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 सरी, अलिकति अलिकति यसभन्दा नजिक छ नि, यसभन्दा नजिक, त यसभन्दा नजिकतिर बनाइदिनु होला, ठिक छ। ल यच, यसलाई त दुई बराबर भागमा हामीले कट्न सकिरहेको छौँ भने यचको यसरी रहन्छ, आईलाई पनि दुई बराबर भागमा काट्न सकिरहेको छौँ भने आईको आई नै रहन्छ। जेलाई ध्यान दिनुहोस्, हेर्नुहोस् त, यो ऐनाको सर्फेसभन्दा यो टाढा छ, त मैले टाढा बनाइदियो, यो जुन तेस्रो रेखा छ। ओके, अब ध्यान दिनुहोस्, यो एउटा यसरी जान्छ, एकदम जान्छ कतातर्फ, माथिबाट मतलब टाढाबाट ऐनाको सर्फेसको नजिकतिर आइरहेको छ, टाढाबाट ऐना सर्फेस के यो पानीको सर्फेसको नजिकतिर लगिसक्यो। अब ध्यान दिनुहोस्, यो जुन युवाला जुन सेप छ नि, युवाला जुन यो सेप छ, युवाला सेप यो के छ, यो पानीको सर्फेसभन्दा टाढातर्फ मुख घुमाएको छ। अनि एउटा अरू कुरा स्टुडेन्टहरू कहिलेकाहीँ यसरी बनाइदिन्छ, होइन होइन होइन, मैले एउटा कुरा तपाईँलाई के भनेको थियो कि जो राइटमा छ त्यो राइटतिर नै हेरिन्छ, जो लेफ्टमा छ त्यो लेफ्टतिर नै हेरिन्छ। त अब ध्यान, यो छ लेफ्ट, यो छ राइट। अब ध्यान दिनुहोस्, यो यू सेप कतातर्फ घुमेको छ त मास्टर यो लेफ्टतर्फ घुमेको छ, त्यसमा पनि लेफ्टतर्फै घुमाइदिन्छौँ, ठिक छ। सबभन्दा पहिले यो माथिको यो जुन तेस्रो रेखा छ यसभन्दा टाढा छ, टाढा बनाइदियो। अब टाढाबाट यो नजिकतिर आइरहेको छ भने यो टाढाबाट पानीको सर्फेसको नजिक लग्यो। अब यो सेप छ यो कतातर्फ छ त मास्टर लेफ्टतर्फ घुमेको छ भने लेफ्टतर्फ घुमाइदियो, आयो, ठिक छ। पहिलो कुरा एउटा नजिकको नजिक, टाढाको टाढा राख्नु, याद राख्नु, ठिक छ। एउटा के राख्नु, याद राख्नु कि जे राइट छ त्यो राइट नै रहन्छ, जो लेफ्ट छ त्यो लेफ्ट नै रहन्छ। डन, ओके सर। ल अब यहाँ हेर्नुहोस्, यसले बराबर भागमा काट्न सकिरहेको छु एकदम, अनि के को के नै रहन्छ। अब ध्यान दिनुहोस्, यसलाई हेर्नुहोस् त, यो नजिक छ, यो तेर्सो रेखा नजिक छ, यो त बनाइदियो, ठिक छ, ओके। अब यो एउटा सिधा रेखा छ नि, यो ठाडो रेखा, बस सिम्पल। ल ध्यान दिनुहोस्, यो दुईटा रेखा त सेम टु सेम रहन्छ, एकदम सेम रहन्छ। मैले के बताएँ, यस्तो अथवा यस्तो, यो ठाडो रेखा अथवा तेर्सो रेखा, यो दुवै के हुन्छ, मिरर होस् अथवा वाटर होस्, दुवैमा सेम नै हेरिन्छ। अनि यो दुईटा त बनाइदियो। अब ध्यान दिनुहोस्, यो जुन भी आकार बनेको छ यो ऐनाको सर्फेसभन्दा टाढा बनेको छ, ठिक छ, हो त यहाँ त बन्दैन, यो यहाँ बन्छ, टाढा बन्छ, ठिक छ, ओके। अब एउटा अरू कुरा मैले यो वाला बताएको थिएँ नि, जो यस्तो छ वो यस्तो भइहाल्छ, जो यस्तो छ त्यो यस्तो भइहाल्छ, त कहाँ राख्ने, यहाँ राख्ने। जो यस्तो छ, जो यस्तो छ, यस्तो जुन रेखा छ त्यो यसरी भइहाल्छ, कहाँ राख्ने, यहाँ राख्ने, एम डब्लु भइसक्यो, ठिक छ, ओके। अब यनको यो दुवै सिधा रेखा जस्ताको त्यस्तै रहन्छ। जुन यस्तो रेखा छ त्यो कसरी भइहाल्छ, यसरी भइहाल्छ, यहाँ आयो। ल अब ओमा ओ दुईलाई दुई बराबर भागमा काट्न सकिरहेको छु त ओ को त ओ नै हुन्छ। पी पी त बराबर भागमा काट्न सकिरहेको छैन। अनि यो जुन अलिक गोलो जुन आकार छ नि, अलिकति गोलो जस्तो छ, त्यो ऐनाको सतहभन्दा टाढा छ भने टाढा बनाइदियो, ठिक छ। अनि टाढाबाट एउटा सिधा ठाडो रेखा ऐनाको सर्फेसतिर गइरहेको छ, आयो, ओके। अब हेर्नुहोस्, यो हटाइदियो भने, यो हटाइदियो भने यो के छ, ओ नै छ, ओ को ओ नै बन्छ, एकदम बन्छ। अब ध्यान दिनुहोस्, यसमा यसरी खिचिएको छ नि रेखा, त ध्यान दिनुहोस् त बिचमा छ, ठिक छ, कतातर्फ गइरहेको छ, ऐनाको सर्फेसतिर गइरहेको छ, तर के कतातर्फ, यो छ दायाँतर्फ, त बिचबाट ऐनाको सर्फेसतिर कतातर्फ, दायाँतर्फ, ठिक छ, ओके। यो सिधा रेखाको सिधा रेखा ऐनाको सर्फेसभन्दा टाढा छ गोलो, त टाढा छ गोलो। अनि हेर्नुहोस् यहाँबाट, अब त यति त दिमाग हाम्रो छ हामीहरूको कि यसरी निस्काइदिन्छौँ त बनिहाल्छ, यति त हामीहरूसँग मतलब माइन्ड छ। अब ध्यान दिनुहोस्, यसको ध्यान दिनुहोस्, यसको नजिकको जुन सर्फेस छ नि, यो नजिकको जुन मुख छ, यसको जुन नजिकको मुख छ नि पानीको सर्फेसभन्दा, त्यो के छ, बायाँतर्फ मुख घुमाएको छ, त नजिकको कतातर्फ घुमाएको छ, बायाँतर्फ, त नजिकको नजिक नै रहन्छ, कतातर्फ बायाँको बायाँतर्फ नै मुख गर्छ, ठिक, ओके। अब हेर्नुहोस्, ऐनाको सर्फेस के पानीको सर्फेसभन्दा टाढाको जुन छ नि यसको मुख, त्यो के छ, दायाँतर्फ घुमेको छ, त पानीको सर्फेसभन्दा यसको जुन अर्को मुख छ कतातर्फ घुमेको छ, नजिकको मुख बायाँतर्फ, त नजिकको मुख बायाँतर्फ, टाढाको मुख दायाँतर्फ, त टाढाको मुख दायाँतर्फ, सिम्पल, ओके। अब हेर्नुहोस्, ठाडो रेखा ऐनाको सर्फेसभन्दा टाढा छ त टाढा बनाइदियो, यो नजिकतर्फ गइरहेको छ, यहाँबाट नजिकतर्फ गइरहेको छ सर्फेसको भने यहाँबाट पनि नजिकतर्फ लग्यो। अब युलाई हेर्नुहोस्, अब हेर्नुहोस् युको जुन मुख चाहिँ के छ, ऐनाको सर्फेसको विपरीत दिशातर्फ खुलेको छ, त यसमा पनि त्यस्तै गरिदिन्छ, भीको पनि त्यस्तै हाल छ, ठिक छ। डब्लुलाई हेर्नुहोस्, दुईटा सिधा रेखाको दुईटा सिधा रेखा। अब ध्यान दिनुहोस्, यो सर्फेसभन्दा यसको के छ, नजिक छ, त यसमा पनि नजिक नै बन्छ, ओके ओके। अब जुन यस्तो रेखा छ त्यो यसरी भइहाल्छ, जुन यस्तो रेखा छ त्यो यसरी भइहाल्छ, आ जुन यस्तो वाला रेखा छ त्यो यसरी भइहाल्छ, है, मतलब डब्लुको एम भइहाल्छ, एमको डब्लु भइहाल्छ, बुझ्नुभयो। ल यक्सको त यक्स नै रहन्छ। अब हेर्नुहोस्, डाइरेक्ट हेराइदिइरहेको छु, यस्तो वाला रेखा यस्तो भइहाल्छ, एकदम भइहाल्छ, आ जुन यस्तो वाला रेखा छ त्यो यस्तो भइहाल्छ, एकदम भइहाल्छ, ल यक्सको यक्स नै रहन्छ, बुझ्नुभयो। ल वाइलाई हेर्नुहोस् त, यसरी जुन रेखा छ, स्ल्यान्ट लाइन जुन छ यो यसरी, अब वाटर इमेजमा कस्तो हेरिन्छ, वाटर हो त मिरर होस् दुवैमा यस्तै हेरिन्छ। ल यसरी त बनाइदियो। अब यो जुन रेखा छ, अलिकति यो जुन रेखा छ यसरी, यो कसरी भइहाल्छ, यसरी। अनि कतातर्फ छ, यो जुन रेखाको दायाँतर्फ, बायाँतर्फ या दायाँतर्फ, त बायाँतर्फ, त बायाँतर्फ बनाइदिने, बुझ्नुभयो। ओके, लास्ट जेडलाई हेर्नुहोस् त, माथिको लाइन जस्ताको त्यस्तै, तलको लाइन जस्ताको त्यस्तै, यो जुन स्ल्यान्ट लाइन छ यसरी छ, यो कसरी भइहाल्छ, यसरी भइहाल्छ। आयो आयो। ल अब सानो एबिसिडी गराएर अनि 1 2 गराएर त्यसपछि डाइरेक्ट क्वेसनमा जाउँ, ठिक छ। यसबाट हाल फिलहालमा क्वेसन सोधिएको छ, ठिक छ। यसको लागि अब सर्फेस बनाइदिउँ, यसको सर्फेस बनाइदियो मैले यहाँ। तबसम्म अब तपाईहरू ट्राई गरिहाल्नुहोस्, तबसम्म तपाईहरू ट्राई गरिहाल्नुहोस्, ठिक छ। ल 1 2 3 4 रोकेर ट्राई गरिहाल्नुहोस्, ठिक छ। ल अब ध्यान दिनुहोस्, ए जुन छ, अब ध्यान दिनुहोस्, सबभन्दा पहिले यो जुन गोलो छ, अलिकति गोलो आकार जस्तै हुन्छ, ठिक छ। यो मैले बनाइदिएछु, ठिक छ, अलिकति यस्तै हुन्छ। ल अब ध्यान दिनुहोस्, यो के छ, नजिकबाट ध्यान दिनुहोस्, यो नजिकबाट सिधै माथि गएर लेफ्ट गइरहेको छ, नजिकबाट सिधै माथि गएर अनि लेफ्ट गइरहेको छ। त नजिकबाट, यसको नजिकबाट सिधै माथितर्फ गएर कहाँ लेफ्ट गइरहेको छ, ए ठिक छ। ल अब ध्यान दिनुहोस्, यो गोलो जुन छ सर्फेसको नजिक छ, अलिक गोलो आकार जुन छ यो नजिक छ, ठिक छ। त्यसपछि यो एउटा यहाँबाट एउटा सिधा रेखा टाढा गइरहेको छ, त सिधा रेखा यसभन्दा टाढा जान्छ, ठिक छ, यो सर्फेसभन्दा टाढा जान्छ। सी जस्ताको त्यस्तै हेरिन्छ। डीको ध्यान दिनुहोस्, फेरि गोलोको गोलो छ। अब ध्यान दिनु होला, गोलो दायाँ छ कि बायाँ छ, त गोलो बायाँ छ, त यहाँ पनि बायाँ, ठिक छ। ल अब यो जुन रेखा निस्केको छ नजिकबाट टाढा, नजिकबाट टाढा, नजिकबाट टाढा, ठिक छ, ओके। यो के हुन्छ, ई कसरी बनेको हुन्छ, सी जस्तै हुन्छ, ठिक छ। अब यसमा यो सर्फेसभन्दा टाढा यसरी बनिरहेको छ गोलो टाइपको अलिकति, त यो सर्फेसभन्दा यसमा पनि के बन्छ, अलिकति टाढा बनिहाल्छ, बुझ्नुभयो। ल ल अब एफलाई ट्राई गर्नुहोस् तपाईँहरू, रोकेर यसलाई ट्राई गर्नुहोस् त। ल एफलाई ट्राई गर्नुभयो। ल अब ध्यान दिनुहोस् त, सबभन्दा पहिला यो नजिकबाट टाढा गइरहेको छ, त नजिकबाट टाढा गयो। त्यसपछि यो कतातर्फ, त दायाँतर्फ, कतातर्फ, दायाँतर्फ, दायाँतर्फ घुमेर बायाँ आइरहेको छ, त दायाँतर्फ घुमेर बायाँ पठाइदियो। फेरि बिचमा एउटा काटिएको छ, काटिदियो, बुझ्नुभयो। यसलाई गर्नुहोस्। ओके, सो यहाँबाट यो पहिला तल गइरहेको छ, तलबाट गएर पहिला यो हेर्नुहोस् त, पहिला बायाँ गइरहेको छ, त्यसपछि दायाँ गइरहेको छ। म पनि यसलाई बायाँ पठाएर बायाँ पठाएर फेरि दायाँ पठाइदिन्छु, ठिक छ, अलिकति। ल अब ध्यान दिनुहोस्, यहाँसम्म पनि ध्यान दिनुहोस्। सबभन्दा यो सिधा रेखाको सिधा रेखा, ओके। अब के छ, यो सिधा रेखाको दायाँ साइडमा, यो सिधा रेखाको दायाँ साइडमा छ यु, ठिक छ, मतलब उल्टा यु छ, त दायाँ साइडमा यसको उल्टा यु बनाए, ठिक छ। मतलब यहाँ मुख छ के एना के सर्फेसतर्फ, त्यसको पनि मुख बनाइदियो सर्फेसतर्फ। यो छ दायाँतर्फ, यसले पनि बनाइदियो मैले दायाँतर्फ। आइजेलाई गर्नुहोस्, गर्नुभयो। ल सिधाको सिधा अनि एउटा थोप्ला, मतलब थोप्ला छ टाढा, त यसलाई म पनि बनाइदियो टाढा। अब यसमा पनि थोप्ला छ टाढा, त टाढा। अनि यसबाट यो सिधा गइरहेको छ सिधा, त मैले पनि बनाइदियो सिधा। त्यसपछि यो जुन छ नि you shape, यो कतातर्फ छ, दायाँतर्फ, म पनि बनाइदियो, ए बायाँतर्फ, त म पनि बनाइदिइरहेको छु बायाँतर्फ। केलाई गर्नुहोस् त, के त जस्ताको त्यस्तै रहन्छ, किनकि यसलाई दुई बराबर भागमा काट्न सक्छौँ। ओके, यल, यसलाई पनि हामीले दुई बराबर भागमा काट्न सक्छौँ, जस्ताको त्यस्तै रहन्छ। यमलाई ध्यान दिनुहोस्, यमलाई ध्यान दिनुहोस्। यो जुन उठेको भाग छ अलिकति अलिकति यमको, यो कतातर्फ छ, बायाँतर्फ। यो कतातर्फ छ, बायाँतर्फ। भनी यहाँ पनि हामीले पनि बनाइदियो बायाँतर्फ। अब यसबाट सिम्पल, ठिक छ। ल यदि कतै यम मात्र यसरी दिएको छ, यसरी, त्यो त डबल भइसक्यो। दुवै मुख एनातर्फ, दुवै मुख एनातर्फ, ठिक छ, दुवै मुख एनातर्फ, ठिक छ। ल यनलाई गर्नुहोस्, यन त यसरी नै दिएको हुन्छ जतै पनि। हेर्नुहोस् बायाँतिरको कुन बायाँतिरको भाग यो उठेको छ, बायाँतिरको उठाइदियो, फेरि यस्तो, ठिक छ। ल ओ त ओ जस्ताको त्यस्तै हेरिन्छ। पी यो गोल पी त बताइ नै दिएको छु, पी सर्फेसको टाढा छ, यो गोलो भाग टाढा छ, टाढा बनाइदियो। अब सिधा रेखाको सिधा रेखा, ठिक छ। ल अब क्युआरएसटियुलाई गर्नुहोस्, क्युआरएसटियुलाई गर्नुहोस्। यसमा पनि के छ, यो जुन गोलो भाग छ ए पानीको सतहभन्दा टाढा छ, बनाइदियो, ठिक छ। अब यहाँबाट एउटा सिधा रेखा सर्फेसतिर जाँदैछ, यहाँबाट पनि एउटा सिधा रेखा, कुन तर्फबाट, बायाँ कि दायाँ? त सर दायाँ, त यसमा पनि दायाँ, ठिक छ, ओके सर। आरलाई हेर्नुहोस्, एउटा सिधा रेखा छ, सिधा रेखा बनाइदियो। अब यो सिधा रेखाको दायाँतर्फ, के दायाँतर्फ, यो छ बायाँ, यो छ दायाँ, दायाँतर्फ यसरी भएको छ, ठिक छ। त दायाँतर्फ म पनि यसरी गरिदिएँ, ठिक छ। ल यसलाई गर्नुहोस् त, सर्फेसको नजिक छ यो वाला मुख, ठिक छ नि, तलवाला मुख यसको छ, यो कतातर्फ घुमेको छ त सर बायाँतर्फ घुमेको छ, त म पनि त नजिकको मुख बायाँतर्फ घुमाइदिएँ। टाढावालाको मुख दायाँतर्फ घुमेको छ, त टाढावालाको मुख दायाँतर्फ घुमाइदिएँ, ठिक छ। ल अब ध्यान दिनुहोस्, यो यदि यसलाई मैले मेटिदियो, केही हेरियो तपाईँलाई प्लस त जस्ताको त्यस्तै हेरिन्छ। हेर्नुहोस् यहाँ सर्फेसको नजिक छ यसरी, त यहाँ पनि सर्फेसको नजिक हुन्छ, तर यो कतातर्फ गइरहेको छ दायाँतर्फ, म पनि गरिदिएँ दायाँतर्फ। नजिकको नजिक, जुन दायाँ छ त्यो दायाँ नै रहन्छ, बायाँ छ बायाँ नै रहन्छ, बस। र यु, अब हेर्नुहोस् यो युको यो वाला भाग छ नि, यो सर्फेसभन्दा टाढातर्फ खुलिरहेको छ, त्यसमा पनि टाढातर्फ खुलिरहेको छ। अब यो एउटा आउँछ सर्फेसतिर, त यहाँबाट म एउटा हेर्नुहोस् दायाँ छ कि बायाँ छ, त यो दायाँ छ, त यहाँ म पनि दायाँबाट नै लग्छु। कसैले यहाँबाट गरिदिन्छ, कसैले के गर्छ यहाँबाट लग्छ, होइन, यो के छ दायाँतर्फ छ, दायाँतर्फ, म दायाँतर्फ लग्छु। यसपछि भिडब्लु सबै त त्यस्तै हुन्छ नि, ठुलो एबिसिडी जस्तै, त्यसलाई छोडिदियो। यति तपाईँले बुझ्नुभयो भने 1 2 3 4 5 गराइदिइरहेको छु, मतलब 9सम्म। त्यसपछि हामीले गर्छौँ के क्वेसन्सहरू। 9 0, ल 0 पनि गरिदिरहेको छु। ल यसको मैले सर्फेस बनाएँ, तबसम्म तपाईँहरू के गरिहाल्नुहोस्, अरे के गर्नुहुन्छ तपाईँहरू, वाटर इमेज बनाउनुहोस्, भो चलिरहेको छैन, ल गर्नुभयो। ल अब ध्यान दिनुहोस्, एउटा यो सिधा रेखा छ, सिधा मैले बनाएँ। अब हेर्नुहोस् यो जुन आइरहेको छ नि यस्तो रेखा कतातर्फ छ, कतातर्फ छ, त मास्टर यो बायाँतर्फ छ, त म पनि बायाँतर्फै बनाउँछु। त यो टाढाबाट एनाको सर्फेस नजिकतिर आइछ, टाढाबाट नजिक बनाइदियो, ठिक छ। ओके, अथवा सिधै मैले एउटा अरू कुरा बताएको थियो जुन यस्तो छ यो यसरी भइहाल्छ, बुझ्नुभयो। ल टूलाई गर्नुहोस्, एउटा यो रेखा नजिक छ, नजिक बनाइदिएँ। अब ध्यान दिनुहोस्, यो पहिला दायाँ गएर बायाँ गइरहेको छ, त्यो पहिला दायाँ आएर बायाँ गइहाल्छ, दायाँ गएर बायाँ, त्यसमा पनि दायाँ र बायाँ, सिम्पल। यसलाई दुई बराबर भागमा काट्न सकिरहेको छु, एकदम काट्न सकिरहेको छु भने 3 को त 3 नै बन्छ। 4लाई हेर्नुहोस्, यसलाई मैले मेटिदियो भने प्लस छ, प्लस, ठिक छ। ल अब यो ध्यान दिनुहोस् त, यो वाला रेखा यो जुन सतह छ, हेर्नुहोस् एकछिन एकछिन अलिकति म आरामले बुझाएँ। यो सतह छ, यसभन्दा यो नजिकको खण्ड छ, यसभन्दा उतापट्टिको एउटा खण्ड छ, ठिक छ। त यो सतहको यो नजिकको खण्ड छ, यसभन्दा यो वाला खण्डमा यसरी छ, यसरी बनाइदिन्छौँ हामीहरूले। यो वाला कसरी भइहाल्छ, यसरी भइहाल्छ, मैले पहिला नै बताइदिएँ, ठिक छ। ल अब 5लाई हेर्नुहोस् त, यो तलको जुन छ नि, यो तलको जुन छ, यो तलको जुन छ, यो बायाँतर्फ हेर्नुहोस्, यो सतहको तल भनौँ अथवा नजिक भनौँ, यो सतहको जुन नजिकतर्फको छ त्यो बायाँतर्फ मुख गरेको छ, मैले पनि बायाँतर्फ मुख गराइदिएँ। त्यसपछि यो सतहको टाढावाला जुन छ त्यो दायाँतर्फ मुख गरेको छ, अनि मैले दायाँतर्फ मुख गरेँ, ठिक छ। ल अब ध्यान दिनुहोस्, यसलाई मैले मेटिदिइरहेको छु, यसमा सी तपाईँले हेर्न सक्नु भइरहेको छ, सी जस्तो बनाइदिएँ, ठिक छ। अब एनाको नजिकमा छ, यस्तो एनाको नजिकमा छ, त म एनाको नजिकमा यो बनाइदियो, सिम्पल। मुख यसको दायाँ खुलेछ, यसको पनि दायाँ खुल्छ, बुझ्नुभयो। ल 7लाई गर्नुहोस्, ठिक छ, 7लाई गर्नुहोस् त। अब ध्यान दिनुहोस्, 7 यस्तो हेरिन्छ बुकहरूमा त अथवा क्वेसन्सहरूमा अलिकति यसरी दिएको हुन्छ, नत्र डाइरेक्टली यसरी नै दिएको हुन्छ, यसरी, ठिक छ। ल त हेर्नुहोस् त, यो सतहभन्दा यो टाढा छ, सतहभन्दा यो टाढा छ, त यहाँ सतहभन्दा टाढा बनाइदियो, ठिक छ। यो अब ध्यान दिनुहोस्, यो दायाँ साइड छ, यो बायाँ साइड छ, दायाँबाट यसरी आइरहेको छ, दायाँबाट सिम्पल दायाँ छ, यो साइड दायाँ छ, यो बायाँ छ, त दायाँबाट यसरी नजिकतर्फ आइरहेको छ, दायाँबाट नजिकतर्फ पठाइदियो, ठिक छ। 8 बराबर भागमा काट्न सक्छौ भने 8 को 8। 9मा ध्यान दिनुहोस्, यो गोलो जुन छ सतहभन्दा टाढा छ, टाढा बनाइदियो। अब ध्यान दिनुहोस्, यो बायाँ छ, यो दायाँ छ, यो बायाँ छ, यो दायाँ छ, त दायाँबाट नजिक आएर बायाँ, दायाँबाट नजिक गएर बायाँ, सिम्पल, अन्डाको अन्डा रहन्छ, ठिक छ, अन्डाको अन्डा हुँदैन। ल यो भइसक्यो, अब डाइरेक्ट जाउँ क्वेसन्सहरूतर्फ। डाइरेक्ट म लिएर आइरहेको छु लोकसेवा क्वेसन 4। ल यो आयो हाम्रो वाटर इमेजको के अङ्क र लेटरवाला प्रश्नहरू, ठिक छ। सबभन्दा पहिला यो गराइदिइरहेको छु, त्यसपछि ओल्ड क्वेसन म सम्हालेर राखेको छु, ठिक छ, पछि गराउँछु। ल सबभन्दा पहिला यसलाई गरौँ, ठिक छ। औ नो, यसको लागि त छाडेकै छैन तल ठाउँ, केही कुरा छैन, अलिक मिलाइदिन्छु। यो छ, यसमा मिलाइदिएको छु। ल सबभन्दा पहिला सीको सी नै रहन्छ, आईको वाई नै रहन्छ, यस्तैबाट मिलायो, पहिले यतिबाट नै मिलाऊ। यो हेर्नुहोस् त, सी कस उल्टो गरिदिएको छ, राम राम, बाँकी तिन ठिक छ, आई पनि एकदम ठिक छ, ठिक छ। ओके, IT कसरी बन्छ, जस्ट उल्टो भइरहेछ यसको टीको, यसरी यसमा छ, यसमा छ, तर यसमा सिधा टी छ, राम राम। अब यो दुईजनामा हेरौँ, यो दुवैमा फरक आइरहेको छ। यस कसरी बन्छ, तल नजिकको मुख बायाँतर्फ, नजिकको मुख बायाँतर्फ, टाढाको यसभन्दा टाढाको मुख दायाँतर्फ, त टाढाको मुख यहाँ दायाँतर्फ, यस्तो यसमा छ कि यसमा छ, त यसमा छ, त यो गरिदेऊ यसलाई राम राम प्रणाम, यसलाई गरिदेऊ राम राम, ठिक छ, यसलाई गरिदियो प्रणाम, ठिक छ नि, यही हाम्रो सही एन्सर हो। अब यसलाई गर्नुहोस्, यसमा पनि टाइम छोडेको छैन यार। ल यसलाई तपाईँ ट्राई गर्नुहोस् त, तबसम्म ट्राई गरिहाल्नुहोस् त। ल आरको सिधाको सिधा आउँछ, सतहभन्दा टाढा छ गोलो, सतहको टाढा छ गोलो, यति बुद्धि छ हाम्रो कि यसरी पुर्याइदिन्छु, ठिक छ। आर ए मुख सतहको नजिक, त मुख सतहको खुला मुख, खुला मुख सतहको नजिक, त खुला मुख सतहको नजिक। अब यहीँबाट मिलाऊ, के यहाँ छ राम राम, यसमा छ, यसमा छ, यसमा छ, यसमा छ, यसमा छ, तर यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्, ई को ई छ, ई छ, तर यो हेर्नुहोस्, यो खुला ई को दुवै खुला मुख कहाँ छ, यतातर्फ छ, दायाँतर्फ, तर यो बायाँतर्फ गरिदिएको छ। एउटा यसरी गर्न सक्छ, एउटा यो पनि मास्टर यसरी सर्फेस छ, यसरी हामीले काटिरहेको छौँ, दुई बराबर भागमा काटिरहेको छ, ई ई जस्तै हेरिन्छ, तर यो उल्टा गरिदिएको छ, राम राम। अब यो दुवैमा हेर्छु कहाँ छ गडबड, यो दुवैमा छ, मतलब फरक फरक छ, त यसलाई चेक गरौँ, यल डाइरेक्ट यसलाई चेक गऱ्यो भने यो अनि यो, मतलब यो जुन छ नि तेर्सो रेखा, यो दायाँतर्फ छ, कहाँतर्फ छ, दायाँतर्फ, त दायाँतर्फ बनाइदियो, यो सिधा त यस्तो हुनु पर्यो, त्यसमा छ तर यसमा छैन, राम राम सलाम, ठिक छ। अब यसलाई गर्नुहोस्, गर्नुहोस्। ल ध्यान दिनुहोस्, गोलो कहाँ छ, सर्फेसभन्दा टाढा छ, त टाढा बनाइदियो। अब हेर्नुहोस्, यो गोलोको बायाँ छ, यो दायाँ छ, त दायाँबाट सर्फेसतिर आइरहेको छ, दायाँबाट सर्फेसतिर यसरी 9, यसमा छ छैन, राम राम, यसमा छ राम राम, यसमा छ, यसमा छ। अब यो दुवैमा कहाँ फरक आइरहेको छ, जेड, जेडमा फरक आइरहेको छ। हेर्नुहोस् त, जेड माथिको र तलको जस्ताको त्यस्तै हुन्छ, जुन यस्तो छ यो वाला रेखा, यो वाला रेखा यसरी भइहाल्छ, कसमा छ, यसमा छ। यसरी त मलाई हेर्ने बित्तिकै लाग्यो कि जेडको जेड नै दिएको छ। जब हामीले यसले बराबर काट्न सक्दैनौँ भने कसरी, आखे यसलाई हामीले यो वाला क्यान्सल गरौँ, यो छ हाम्रो सही एन्सर, किनकि मिलिरहेछ जेड, यससँग मिलिरहेको छैन, कट। यही तरिकाले पुरै आम जनताले गर्छ, पुरै यसको बनाएर अनि चेक गर्दा यो आम जनताको तरिका हो, ठिक छ। खास जनता यसरी गर्नुहुन्छ, गर्नुभयो मेरो प्यारो साथीहरू तथा भाइ बहिनीहरू, गर्नुभयो। ल 4 यसरी बन्छ, ठिक। यफ यो दायाँतर्फ छ, दायाँतर्फ खोलिदिउँ, यस्तो छ, एफ 4 एकदम छ, 4 छ, तर एफ हेर्नुहोस्, एफको मुख दायाँतर्फ खोल्नु पर्यो, बायाँतर्फ खोलिदिएको छ, राम राम। ल यो दुवै ठिक छ, यसलाई पनि गरिदियो राम राम। अब हेर्नुहोस् यो दुवैमा कहाँ फरक छ, 7 7 छ। जेडमा हेर्नुहोस्, जेड यस्ताको त्यस्तै छ, जबकि कस्तो बन्छ जेड, जेड ओ सरी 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 यसरी भइहाल्छ नि, जेडको यो वाला रेखा यसरी भइहाल्छ, तर हेर्नुहोस् त यो वालालाई हेर्नुहोस् त, काटिदिउँ काटिदिउँ एकदम काटिदिनुहोस्, यो सही एन्सर भयो। आशा गर्दछु तपाईँ एकदम चारको चारवटालाई गोली हानिदिनु भएको होला। अब लोकसेवा क्वेसन ई, ल यो छ हाम्रो चारै अप्सन। र केपी ओली होइन, केपी मतलब कोशी प्रोभिन्स, मतलब कोशी प्रदेश पाँचौँ तहमा सोधेको यो प्रश्न छ, ठिक छ। सबभन्दा पहिले यसैमा ट्राई गर्नुहोस्, योलाई छोड्नु, सबभन्दा पहिले यसैमा ट्राई गर्नुहोस्, ठिक छ। 1 2 3 4। मलाई पूर्ण विश्वास छ कि मेरो सोल्जर्सहरूले उडाइदिएको होला। ल सबभन्दा पहिला अलिकति माथि नै बनाऊ किनकि टफ हुन्छ। ल ई को त ई नै रहन्छ, किन यो दुई बराबर भागमा यसरी हामीले काट्न सकिरहेको छौँ। ई को त ई नै रहन्छ, सी को पनि सी नै रहन्छ, बराबर रहेको छ। आइसलाई हेरौँ, यसमा छैन राम राम, यसमा छैन राम राम, यसमा पनि छैन राम राम, यसमा छ एकदम छ। बाँकीहरूले पनि चेक गर्दा ओ ओ नै रहन्छ किनकि यसले बराबर, यच पनि यच नै रहन्छ, यसलाई पनि बराबर काट्न सक्छौँ। सी पनि जस्ताको त्यस्तै नै छ, मतलब चोइस नै हेरिन्छ। एकदम सही एन्सर हो। मलाई मतलब पूर्ण न के भन्छ 1,00,000% ग्यारेन्टी छ कि यो तपाईँले गर्नुभएको होला। अब यो दुवैलाई पनि किल गर्नुहोस्, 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 1 2 3 4। ल 8को त 8 नै रहन्छ किनकि बराबर काट्न सकिरहेको छु। डीको डी नै रहन्छ, बराबर काट्न सके। D 8 D 8 D 8 D 8 8 सबैमा छ। 9को यो टाढा छ गोला, त टाढा यो गोला दायाँ साइडबाट नजिक आइरहेको छ, दायाँ साइडबाट नजिक। अब यति त दिमाग हामीलाई पनि छ कि यतातर्फ गइरहेको छ। अब हेर्नुहोस् 9 यस्तो छ, 6 6 6 6, ओ my God, direct हेरौँ, यो 8 8 8 पनि छ, 5 5 5 5 5 5 पनि सबैमा सेम छ। जे जे हाँ जेमा आएर फँसिरहेको छ, त डाइरेक्ट जेको बनाऊ न। जे अब नजिक आइरहेको सर्फेसको नजिक गइरहेको छु, नजिकबाट आएको छ यसमा बायाँतर्फ, त म पनि बनाइदियो बायाँतर्फ, मतलब यो सही छ, यस्तो छ, यो दुवै छैन, राम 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 राम, यो दुवैमा नै कसै अरूलाई पनि गर्नुपर्ने छ हामीले राम रामकालाई। ए ए छ र आरलाई हेर्नुहोस्, आरमा डिफ्रेन्स भइरहेको छ त आरलाई बनाउनुहोस्। सिधा रेखाको सिधा रेखा, यो सर्फेसभन्दा टाढा छ गोलो त टाढा छ गोलो, अब यो भनिन्छ आर. अब यस्तो आर यो त छैन, यो छ, त यसलाई गरिदेऊ सलाम, यसलाई गरिदेऊ प्रणाम, मतलब राम राम, ठिक छ। यो भयो, यसलाई गर्नुहोस्। 1 2 3 4 रोकेर तपाईँ पहिले ट्राई गर्नुहोस्, ठिक छ। ल यस त हेर्नुहोस् त, सबभन्दा पहिला हेर्नुहोस् यसको तल नजिकको मुख बायाँतर्फ, त नजिकको मुख बायाँतर्फ, टाढाको मुख दायाँतर्फ, त टाढाको मुख दायाँतर्फ, सिम्पल। यस छ, यस यस यस, हो हो हो, यसमा पनि ई 9 9 छ, 6, ओके 9 9 छ, उल्टोतर्फ 9 छ, 9लाई बनाऊ, ठिक छ। ल 9लाई हेर्नुहोस् त, यो नजिक छ गोलो, नजिक छ, यसको नजिक छ। अब गोलोको बायाँतर्फ, बायाँतर्फबाट यसरी गएको छ त बायाँतर्फबाट यसरी, त यस्तो यो त छैन, यो पनि छैन, राम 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 राम, त राम राम गरिदियो त यसलाई मेटाइ नै दिइरहेको छु, अलिकति ठाउँ मिलिहाल्छ हामीलाई, ठिक छ। ल 7को 7 तिनैमा, यो दुवैमा हेर्नुहोस्, 7को 7 छ, पीको पी छ, ए ए ए ए ए ए यस्तै म गर्न भनिदिन्छु, यो गलत छ, किन ए को उल्टो यसरी भन्छ, मतलब उल्टो होइन, मतलब वाटर इमेज, किन यो खुला छ, यो खुला भाग एनाको एना होइन, पानीको सतहको नजिक छ, त यो पनि पानीको सतह नजिक नै बन्छ, त यो त यस्तै मैले हेरेर भनिदियो कि यो गलत छ, ई यसरी बन्छ, सी सही एन्सर छ भने यो छ हाम्रो लेटर र अङ्कवाला क्वेसन्सहरूको अन्त। अब सुरु गर्छु फिगरवालालाई, ठिक छ, भने रेडी भइहाल्नुहोस्, यही कन्सेप्टलाई त्यहाँ पनि लगाउँछौँ, ठिक छ। छ तलतिर। ल भने यो आयो हाम्रो चारवटै छ, चारवटै प्रश्नहरू यसमध्ये को को छ, शाखा_अधिकृत, शाखा_अधिकृत, यो छ शाखा_अधिकृत, यो छ शाखा_अधिकृत, मतलब सेक्सन अफिसरकै छ। यसभन्दा पहिलाको जुन क्वेसन छ कहाँ छ, अब यो सबै यो कसको छ, यो शाखा_अधिकृत मोडल जस्तो छ, यो मोडल जस्तो शाखा_अधिकृतकै मोडल छ, ठिक छ। ल आयो सातौँ प्रदेश जुन छ सुदूरपश्चिम प्रदेशको पाँचौँ तहमा सोधेको छ, ठिक छ। ल अब यसलाई गर्न सुरु गरौँ। 1 2 3। मेरो प्यारो साथीहरूसँग एकदम म आशा राखेको छु कि यो तपाईँहरूले आफै गर्नुभएको होला, बाँकी म गर्न सुरु गरेँ, ठिक छ। ल यो एक्सलाई पहिला हटाइदियो, यो फिगर एक्स, यो एक्स यसलाई यसरी यो फिगर एक्स सबलाई एक्सले जनाइदिन्छु, यो फिगर एक्स छ, यस यक्सको फिगरको वाटर इमेज पत्ता गरौँ, यसरी भनिदिएको हुन्छ, ठिक छ। ओके, यो जुन सर्फेस छ यसको नजिकमा के छ, यो दुईवटा मतलब सेतो मतलब गोलो यो छ, नजिकमा छ, यसरी छ, एकदम छ। यो जसरी त्रिभुजको जुन टुप्पो जुन छ नि, यो सतहभन्दा टाढा बनेको छ, टाढा छ, जहाँ कालो छ, कालो डट छ, ठिक छ। अब यस्तो हेर्नुहोस् त कसमा छ, यसमा छ छैन त राम राम गरिदिनुहोस् न, यसमा छ एकदम छ, यसमा छ छैन, यस्तो उल्टो छ, यसलाई राम राम गरिदिनुहोस्, यसमा पनि छैन, यसलाई प्रणाम गरिदियो।
यसैबाट आइहाल्यो। अरू ललिपप, यो दुईवटा ललिपप बनाउने आवश्यकता नै परेन। र यसलाई गर्नुहोस्, रोकेर ट्राई गरिहाल्नुहोस्, अरे ट्राई गरिहाल्नुहोस्। ल सबभन्दा पहिला यो जुन छ नि, यो कतातर्फ, यो गोलोवाला कतातर्फ गइरहेको छ त सर बायाँतर्फ गइरहेको छ। त त्यस्तै यो नजिकमा छ गोलो, त गोलोको गोलोमा बताइदियो नजिकमा, ठिक छ। अब हेर्नुहोस्, जब यो बायाँतर्फ गइरहेको छ यहाँ पनि बायाँतर्फै आउँछ, कहाँतर्फ आउँछ? बायाँतर्फ आउँछ। अब हेर्नुहोस्, यो हेर्नुहोस्, यसरी छ एकछिन। ल यो सतहभन्दा यो वाला भाग नजिक छ कि यो वाला भाग नजिक? मास्टर हामीले आँखाले हेर्न सक्छौँ, यो वाला नै भाग नजिक छ। त यहाँ यो यसको नजिकमा के कुन वाला भाग बनाउँछ? हेड नै बनाउँछु। ल अनि हेर्नुहोस्, यहाँबाट कतातर्फ गइरहेको छ? बायाँतर्फ गइरहेको छ। त हामीले पनि यसलाई बायाँतर्फ नै लग्छौँ, ठिक छ। यतिबाट नै पत्ता लगाउन, अप्सन एमा यस्तो छ छैन त राम राम, यस्तो छ, एकैछिन यसलाई यस्तो छ छैन, हेर्नुहोस् त यस्तो छैन, यस्तो छ एकदम छ, यस्तो छ एकदम छ, त्यसलाई राख्नु, यस्तो छ छैन त राम राम सलाम, ठिक छ। यसलाई गर्नुहोस्, अरे छिटो गर्नुहोस्, आधा बारी गर्नुहोस्। ल गरिहाल्नुभयो, ल रोकेर ट्राई गरिहाल्नु होला, ठिक छ। ल पहिला दुईवटा यो सर्कल छ, दुईवटा सर्कलमा बनाइदियो यहाँ अलिकति, ओके। अब ध्यान दिनुहोस्, यो नजिक छ त्यसमा पहिला यो बनाइदियो, यो नजिक छ भने यो बनाइदियो, ठिक छ। अब हेर्नुहोस्, यहाँ जुन सतहभन्दा दुई भागमा काटेको छ नि, त दुई दुई भागमा काट्दैन, दुई दुई भागमा काटिदियो, ठिक छ। यो सतहभन्दा नजिकको त खाली छ र टाढाको त यो तहभन्दा नजिकको भाग खाली छ र टाढाको भाग भरिएको छ। त यसभन्दा टाढाको भागलाई हामीले के गर्छौँ? भरिदिन्छौँ, ठिक छ। अब यसमा हेर्नुहोस्, सतहभन्दा नजिकको भाग भरिएको छ, त्यसलाई भरिदियो, टाढाको खाली छ त खाली नै रहन दियो, ठिक छ, ओके। अब यसलाई हेरौँ, पहिले यसबाट क्यान्सल गर्न सुरु गरौँ। यस्तो छ छैन, क्यान्सल, यस्तो छ, यस्तो छ, यस्तो छ, एकदम छ, केही गर्नु छैन। अब बिचलाई हेर्नुहोस्, यसलाई बिचलाई हेर्नुहोस् त। सबभन्दा पहिले एउटा त्रिभुज जस्तो बनिरहेको छ, कस्तो? यस्तै त्रिभुजमा नै यो रङ्गिएको छ हो। यो कसरी बन्छ, यो कसरी बन्छ? अब ध्यान दिनुहोस्, यसरीको यसरी गरिदियो, यो बेला यो सेम टु सेम बन्यो। टुप्पो यतातर्फ निस्किरहेको छ नि, यसमा टुप्पो, अरे हेर्नुहोस् यो टुप्पो, एकछिन एकछिन, यो सेमको यो यहाँ सेम गरिदियो, ठिक छ। अब यो टाढा एउटा खिचिएको छ यसरी, त टाढा यसमा पनि खिचिदियो। अब यो जुन यसरी छ यो वाला रेखा, यो यसरी भइहाल्छ, यसरी भयो, यसको वाटर इमेज यसरी भन्छ। मतलब यसरी रङ्गिएको हुनु पर्यो, अप्सनमा यसरी रङ्गिएको हुनु पर्यो। कसरी त? यसरी रङ्गिएको हुनु पर्यो, ठिक छ। अब गर्नुहोस्, यस्तो यसमा छ तर यो छैन, त्यसैले गलत भइसक्यो। यसमा छ छैन, यस्तो यसमा छैन, यस्तो यसमा छ छैन, यस्तो यसमा त छ, त अप्सन डी सही एन्सर हो। यसलाई हेर्नुहोस्, यो पनि शाखा अधिकृतमा सोधेकै प्रश्न छ, टेन्सन नलिनुहोस्, इजी छ। ल प्लस का प्लस, ठिक छ, ओके। अब यो सतहभन्दा नजिक छ, सतहभन्दा यो एउटा नजिक छ गोला थोप्ला, अनि कुन साइड छ? प्लसको दायाँ साइडमा छ, यो प्लसको दायाँ साइडमा छ, नजिक छ र दायाँ साइडमा छ, बायाँ साइडमा होइन, दायाँ साइडमा छ, ओके। अब हेर्नुहोस्, यसको जस्ट अपोजिटमा एउटा यहाँ छ, यसको जस्ट अपोजिट साइडमा यहाँ एउटा बनाइदिउँ, जस्तो यो छ त्यस्तै एउटा यो मैले बनाएँ यहाँबाट, ओके। सतहको नजिक छ एउटा थोप्ला, नजिक थोप्ला, बायाँ छ कि दायाँ छ? त दायाँ छ, त यसको दायाँ साइडमा एउटा नजिक थोप्ला बनाइदियो। अब यसको जस्ट अपोजिट साइडमा एउटा यो छ, अपोजिट मतलब एडजासेन्ट यो के भन्छ, त्यस्तै यहाँ पनि बनाइदियो। अब ध्यान दिनुहोस्, एक सेकेन्ड एकछिन, यहाँ ध्यान दिनुहोस् त, एउटा त्रिभुज तलतर्फ छ, एउटा त्रिभुजको टुप्पो माथितर्फ छ, के यस्तो छ यसमा? छैन। त्यसैले म भन्छु अलिकति अप्सनलाई एकपटक निहालिलिनु होला, क्वेसन हेरेपछि अप्सनलाई निहाल्नु होला, ठिक छ। ल यसमा पनि त्यस्तो छैन, एउटा टुप्पो तल हुनु पर्यो, एउटा टुप्पो माथितर्फ हुनु पर्यो, दुवै सेमै दिशामा छ, त्यो त क्यान्सल यस्तै भइसक्यो। यो दुईमा एउटा माथि एउटा तल, एउटा माथि एउटा तल। अब यसमा हेर्नुपर्ने छ हामीलाई, यस्तो यसमा त छ, यस्तो यसमा त छ, तर यसमा यसरी छ, अप्सन डी यस्तै क्लियर भयो। सी अप्सनले धेरै हेल्प गर्छ, अप्सनले नै भन्छ कि यहाँ आऊ, म बताइरहेको छु एन्सर के छ, ठिक छ। अब बाँकी क्वेसन्सहरू मोडल क्वेसन्सहरू गर्न गइरहेको छौँ। तपाईँ चारवटा अरू क्वेसन छ, त्यसपछि टाटा। ल यो छ अप्सन डी। ल यो आयो, केही तिनवटा नयाँ प्रश्न लिएर आइसकेको छु। अब यसलाई गरिदिनुहोस्, ठिक छ। छिटोभन्दा छिटो तपाईँ ट्राई गरिहाल्नुहोस् एकपटक रोकेर। ल सबभन्दा पहिला म ल अब ध्यान दिनुहोस्, यो जुन भाग जुन छ नि, यो वाला बनेको जुन छ, यो यसभन्दा यो सतहभन्दा टाढाको कुना बनिरहेको छ र बायाँतिर बनिरहेको छ, त यसभन्दा टाढाको कुनामा बायाँतिर बन्छ, ठिक छ। ओके ओके, कसरी छ, यसरी छ, अनि यसरी, फेरि यसरी बिचबाट यसरी निस्केको छ, अनि यहाँबाट यो यसरी, फेरि यो माथितर्फ यो यसरी। ल यतिबाट नि काम चलिहाल्छ हाम्रो, यो नबनाएसम्म पनि काम चलिरहेको छ। यसमा त यस्तो छ, यो वाला यस्तो छ, यसमा त यसमा छैन, त्यसलाई क्यान्सल गरिदेऊ। यसमा छ, यसमा छैन, किनकि यो हेर्नुहोस् यस्तो भाग हुनुपर्छ, यहाँ टुप्पोमा क्यान्सल मतलब कि फरक भइरहेको छ, त अप्सन डी त क्यान्सल भयो। अप्सन ए या सी मध्ये कोही एउटा छ, अप्सन ए या सी मध्ये एउटा छ कोही, एन्ड अप्सन एमा एकछिन कुनै एउटामा यस्तो छ यसरी, किनकि यो दुवै सेम भइरहेको थियो नि। Option C cancel, option A हाम्रो सही एन्सर छ। यसलाई गर्नुहोस्, क्वेसन नम्बर 2 गर्नुहोस् त। गर्मीले मेरो हालत अब खराब हुन सुरु भइसकेको छ, ल छिटो गर्नुहोस्। ओके अब ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्, यो जुन छ, यो गोलो जुन छ, यो सतहभन्दा टाढा पनि छ र यतातर्फ बनिरहेको छ। त्यो सिधा जस्तो छ, अलि सिधै बनाइदेऊ अलिकति, यो यहाँ गइरहेको छ, फेरि यो यहाँ आइरहेको छ, ठिक छ। अब यतातर्फ पनि छ यो वाला। ओके यो जुन छ एल आकारको, अलिकति उल्टो एल आकारको चित्रको बायाँ साइडमा छ, त चित्रको बायाँ साइडमा बनाऊ एल। अब यस्तै हेर्न सुरु गर्यो, यसमा छ छैन, यसमा त छ, यसमा छैन, यसमा पनि यो जुन छ एल यता साइड आएको छ, यो पनि क्यान्सल, यो सही। अब यो एउटा क्वेसन नम्बर 3 गरिदिनुहोस्, मेरो अब माइन्ड यसलाई गर्नुहोस्। ओके ओके त्रिभुजको हेर्नुहोस्, यो वाला भाग जुन छ नि टुप्पो माथितर्फ छ, मतलब यहाँ यो सतहभन्दा टाढा छ, टुप्पोलाई टाढा गरिदियो सिम्पल। ओके बिचमा गोलो छ एउटा गोलो, त्यसमा भित्र के छ, क्रस छ, त क्रस लगाइदियो। अब हेर्नुहोस् क्रसको यतातर्फको भाग मतलब बायाँतर्फको भाग रङ्गिएको छ, त बायाँतर्फको भाग रङ्गिदियो। बायाँतर्फबाट एरो निस्केको छ, बायाँतर्फ त एरो निस्काइदियो। अब गर्न सुरु गरौँ। यस्तो यसमा त छ, यस्तो यसमा छैन, क्यान्सल। यस्तो यसमा छैन, किनकि यो एरो जुन छ नि यो एरोवाला यतातर्फ आइसकेको छ भने यो क्यान्सल। यसमा त यस्तो छैन, हेर्नुहोस् यो जुन भाग छ यसमा यतातर्फ आइसकेको छ, क्यान्सल। अप्सन ए हाम्रो सही एन्सर छ। सो यसरी हामीहरूले वाटर इमेजलाई पनि गरिदियो कम्प्लिट। अब बाँकी अब कुन च्याप्टर आउँछ भोलि, त्यसको लागि वेट गर्नुहोस्। यससँग सम्बन्धित क्वेसन्सहरू तपाईँ गएर प्र्याक्टिस गर्नुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तयारीलाई निरन्तरता दिनुहोस्। मलाई बिदा दिनुहोस्। जय नेपाल।